श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। मासिक राशिफल 2025 को म आज तुला राशिका लागि लिएर उपस्थित भएको छु। तुला राशि 2025 नोभेम्बर महिना तपाईँको शुभ लाभ, हानि, रोग, ऋण, शत्रु, असफलता, सफलता, घर गँडेरी, जग्गा जमिन आदि, विदेश यात्रा, प्रेम जीवन, वैवाहिक जीवन समग्रमा तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, जीवनमा आउने उतार चढावका पक्षहरू के कस्ता रहेका छन्, समग्रमा म सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि केही जिज्ञासाहरू, मनका केही कुराहरू छन् भने पनि हजुरहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा निरन्तर सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि हजुरहरूको लागि राम्रो प्रतिफल, परिणाम, शुभ फल आदिका बारेमा के कस्तो रहन्छ भनेर हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र तपाईँको लागि राम्रो नराम्रो के कस्तो छ यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस् अब आज तुला राशिको बारेमा चर्चा गरौँ। तुला राशिका व्यक्तिहरूका लागि नोभेम्बर महिना 2025 को अनुसार यो महिना तपाईँको सामान्यत रूपबाट अनुकूल राम्रो परिणाम देखिएको छ। मान सम्मान, सरकारी जागिर, व्यापार व्यवसाय सूर्य पहिलो घरमा गोचर गर्नेछन्। 16 तारिकसम्म अलिकति कमजोर अवस्थामा रहनेछन्। फेरि पनि तपाईँले सूर्यले केही प्रतिकूल परिणाम दिन सक्छ। राम्रै खुसीका समाचार सुन्न पाइन्छ। जागिर पेसामा केही राम्रो हुन सक्ने सम्भावना रहेका छन्। 16 नोभेम्बरपछि सूर्य दोस्रो घरमा गोचर गर्नेछन्। औसत तपाईँको लागि यसले एकदमै राम्रो परिणाम, घरमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, देश विदेशका लगायत धन सम्पत्तिको वृद्धि गर्ने, अचानक ठुलो लाभहरू प्राप्त गर्न सक्ने योगहरू सशक्त रूपमा देखिएका छन्। र मङ्गल ग्रह महिनाभरि तपाईँको दोस्रो घरमा आफ्नै राशिमा गोचर गर्ने हुनाले सामान्यत रूपबाट यो तपाईँको लागि मङ्गलको गोचर पनि राम्रो रहनेछ, त्यति नराम्रो चाहिँ रहने छैन। र बृहस्पतिको प्रभावका कारणले तपाईँलाई मध्यम अवस्थाका परिणामहरू प्राप्त हुन सक्ने सम्भावना रहेका छन्। बुध 23 नोभेम्बर 2025 को दोस्रो घरमा गोचर गर्नेछन्, तपाईँलाई अनुकूल परिणाम दिनेछन्। यसै बीचमा बृहस्पतिको तपाईँको कर्मस्थानमा आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्ने भएका कारणले औसतभन्दा औसत अझै राम्रो परिणामहरू व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा आफ्नो दैनिक दिनचर्याहरू दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। र यति बेलाको समय एकदमै राम्रो छ। बुध ग्रह तपाईँको 23 नोभेम्बरसम्ममा दोस्रो घरमा फेरि गोचर गर्नेछन्, यसले अझै राम्रो प्रतिफल दिनेछ। बृहस्पतिले राम्रो प्रतिफल दिनेछ। बृहस्पतिका गोचरले गर्दाखेरि जीवनमा एउटा पुरस्कार प्राप्ति हुन सक्ने योगहरू छन्। शुक्र ग्रहको गोचरले तपाईँको अधिकांश समय तपाईँलाई अनुकूल परिणाम दिनेछन् भने शनिको गोचरले पनि तपाईँलाई राम्रो राम्रो प्रतिफल परिणाम दिनेछन् भने राहुको गोचर तपाईँको लागि अनुकूल नहुन सक्छ। केतुको गोचर सामान्यत रूपमा सकारात्मक हुन सक्छ, अनुकूल परिणाम ल्याउन सक्छ भने राहु ग्रह हजुरको लागि खराब रहेको छ। राहुको स्वस्ति शान्ति गर्नुहोला र अनुकूल परिणाम कहिलेकाहीँ जीवनमा सानातिना भिन्नता, बाधाहरू, अवरोधहरू धेरैजसो ठाउँमा केही प्रभावहरू महत्त्वपूर्ण सफलता दिलाउन सक्छ तपाईँको लागि। र यदि हामीले तुला राशि 2025 को जुन नोभेम्बर महिनामा छ समग्रमा हेर्ने हो भने।